नमस्कार। सम्पूर्ण बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 वासी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको बिचमा आज म लामो समय पछाडि एउटा सानो जानकारीमूलक अथवा प्रष्टीकरण लिएर तपाईँहरूको बिचमा उपस्थित भएको छु। एउटा विषयमा प्रश्न पार्नुपर्ने बाध्यता भयो, त्यसकारण तपाईँहरूको बिचमा म उपस्थित भएको छु। प्रसङ्ग कहिले हो भने आजभन्दा 3-4 महिना अगाडि फागुनमा म एकपटक हाम्रो देशको राजधानी काठमाडौँ कार्यालयको कामको सिलसिलामा गएको थिएँ। त्यस बखत हाम्रा बराहक्षेत्र नगरपालिका वडा नम्बर 5 मा रहेका केही राजनीतिक दलका व्यक्तिहरू अथवा केही सामाजिक नेतृत्व भनौँ, यस्ता केही व्यक्तिहरूले ठाउँ ठाउँमा वडाध्यक्षजी लोकसेवा आयोगको इक्जाम दिनका लागि काठमाडौँ जानुभएको छ भन्ने एउटा अफवाह रुमर फैलाउनु भएछ। मलाई केही व्यक्तिहरूबाट काठमाडौँमै रहेको बेला फोन आयो। मैले उहाँहरूलाई होइन, त्यस्तो म कार्यालयको कामको सिलसिलामा आएँ भन्ने कुरा व्यक्त गरेँ। त्यस ताका त्यो जानकारी, त्यो रुमर अफवाह चाहिँ केही जिम्मेवार मानिसहरूले फैलाउनु भएको थियो। मैले त्यसलाई माइनर रूपमा लिएँ। म काठमाडौँबाट आएँ, आफ्नो काममा लगातार लागेँ, त्यस पछाडि कुरा सकियो। तर यो सिलसिला यत्तिकै सकिएन र केही दिन अगाडि अथवा तपाईँको 10-15 दिन अगाडि फेरि एउटा रुमर फैलाइयो र त्यो रुमरमा के भनियो भने हामीले मेहनत गरेर जिताइएको वडाध्यक्षले अब चाहिँ लोकसेवा आयोगमा जाँच दिन जानुभएको थियो, त्यसमा चाहिँ सुब्बामा नाम निकालेर अब जाँदै हुनुहुन्छ अरे, उहाँ चाहिँ अब राजनीति गर्न नसक्नु हुने भयो अरे, यो वडाध्यक्ष ठेक्न नसक्ने हुनुभयो अरे भन्ने खालको यस्तो किसिमको कपोकल्पित र चाहिँ भ्रामक समाचारहरू हरेक ठाउँ ठाउँमा कुना कुनामा फैलाइएको चाहिँ त्यो थाहा भयो र हरेक मलाई सयौँ सयौँ फोन कलहरू आए, भेटेर सोधियो। मैले हरेकलाई भने कि त्यो कुरा सम्भव छैन, त्यस्तो कुरा होइन, त्यो अफवाह हो, त्यो निराधार हल्ला हो भन्ने कुरा मैले जानकारी गराउँदै गएँ। तर यो क्रम रोकिएन। यो क्रम बराहक्षेत्र नगरपालिकाका जिम्मेवार व्यक्तिहरूबाट पनि फोन आयो, अहिलेका निर्वाचित प्रतिनिधिहरूबाट पनि फोन आयो, अनेक ठाउँका मेरा शुभचिन्तकहरू बराहक्षेत्र नगरपालिकाका अन्य वार्डहरूबाट, इटहरीमा यो विषय गफको विषय बन्यो, काठमाडौँबाट केही जिम्मेवार राजनीतिक दलका मानिसहरूले फोन गर्नुभयो। यो कोही न कोहीले अनि के लाग्यो मलाई भने यो एउटा योजनाबद्ध कुरा रहेछ। किनभने 4-5 महिना अगाडि काठमाडौँ गएको बखत लोकसेवा आयोगको इक्जाम दिन गएको भनेर एउटा समाचार सम्प्रेषण गरियो, यो भ्रामक समाचार बनाइयो। अनि अहिले आएर फेरि रिजल्ट आएर उहाँ पास हुनुभएछ, अब चाहिँ सुब्बा हुनुहुने भयो, फेरि चुनाव हुने हो भन्ने गरियो। यसले के देखाउँछ भने यो कसैले योजनाबद्ध तरिकाले कुनै एउटा समूहले, कुनै एउटा साङ्गठनिक उसले चाहिँ योजनाबद्ध रूपमा यो काम गरिरहेको छ भन्ने प्रश्न हुन्छ। र यसका विषयमा मैले 10-15 दिन यसलाई मैले यत्तिकै छोडिदिएँ, व्यक्तिगत रूपमा सम्पर्कमा आउनुभयो, मैले यो कुरा प्रश्न पारे सकियो। तर यो क्रम रोकिएन र सयौँ मानिसहरूले फोन गरेर सोध्ने, भेटेर सोध्ने भइसके पछाडि मलाई के लाग्यो भने यो विषयमा मैले सामाजिक सञ्जालबाट एउटा भिडियो बनाएर प्रष्टीकरण दिएँ भने सबैलाई एकपटक हुन्छ भनेर मलाई लाग्यो र तपाईँहरूको बिचमा म आएको छु। र म एउटा के कुरा जानकारी अवगत गराउन चाहन्छु तपाईँहरूलाई भने तपाईँहरूको बिचमा रोहित काफ्ले वडाध्यक्षको उम्मेदवार भएर आउनुभन्दा अगाडि नै एउटा एलिजिबल क्यान्डिडेट थियो। त्यसका अलावा ऊ एउटा कुनै एजुकेसन इन्स्टिट्युसनबाट म एउटा चाहिँ ग्रेजुएसन गरेको मान्छे थिएँ, मास्टर्स गरेको मान्छे थिएँ। मैले तत्कालीन समयसम्म मेरो उमेर 27, 28 वर्षको थियो। त्यति बेलासम्म मैले कुनै पनि सरकारी निकायमा जागिरका लागि अप्लाई गरेको, अटेम्प्ट गरेको थिएन। म तत्कालीन अवस्थामा चाहिँ म यहाँ वडाध्यक्षको निर्वाचन लड्नुभन्दा अगाडि, आउनुभन्दा अगाडि म एउटा सरकारी विद्यालयमा शिक्षण गरिरहेको थिएँ। त्यो कुरालाई छोडेर म तपाईँहरूसँगै समाजमा तपाईँहरूसँगै जिउने, तपाईँहरूसँगै बस्ने, हातेमालो गरेर अगाडि बढ्ने कुरा प्रण गरेर तपाईँहरूको बिचमा निर्वाचनमा होमिएँ। तपाईँहरूको माया, साथ, सद्भाव, शुभकामनाले म निर्वाचित भएँ र निर्वाचित भइसके पछाडि 5 वर्षको अवधि तपाईँहरूले मलाई दिनुभएको छ। र अहिले के भयो भने यो 5 वर्षको लागि वडाध्यक्ष जिताएको, काम गर्न पठाएको, तर डराएर नसकेर आर्थिक प्रलोभनमा परेर अब चाहिँ के अरे जागिरबाट मात्र जीवन सुरक्षित छ भन्ने देखेर यहाँबाट भाग्ने भयो भने जुन अफवाह फैलाइयो, यसका प्रति जस जसले फैलाउनु भएको छ उहाँहरूको प्रति खेद प्रकट गर्न चाहन्छु, उहाँहरूका प्रति बहुत खेद प्रकट गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जसले आजसम्म मलाई माया गरिरहनु भएको छ, सद्भाव व्यक्त गर्नुभएको छ, मेरा प्रति चासो राख्नुभएको छ, तपाईँहरूको प्रति हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। किनभने तपाईँहरूले रेगुलरली मेरा बारेमा चिन्ता व्यक्त गर्नुभएको छ, यसरी गरेर जिताइयो, तपाईँहरूलाई मत दियो, तपाईँले आज यस्तो गर्दै हुनुहुन्छ अरे बहुत दुःख लागेको छ भन्ने जुन कुरा गर्नुभएको छ, त्यसका निमित्त म हार्दिक कृतज्ञता छु, म आभारी छु। र तपाईँहरूको बिचमा म के प्रण गर्न चाहन्छु भने यो 5 वर्षको अवधि मात्र होइन, रोहित काफ्ले तपाईँहरूले जिताएको 5 वर्षका लागि मात्र होइन, मेरो जीवनकालभर म सामाजिक सेवामा तपाईँहरूसँगै रहनेछु, तपाईँहरूसँगै हातेमालो गरेर समाजको उन्नतिका पक्षमा लागिरहनेछु भन्ने कुरा प्रण गर्न चाहन्छु, विश्वास दिलाउन चाहन्छु। तपाईँहरूले विश्वास गरेर दिएको त्यो मतको कहिले घात हुने छैन। त्यस्तो कुरा यो मेरो कल्पनाभन्दा बाहिरको कुरा हो। कसैले कपोकल्पित र मनगढन्ती कुरा गरेर बजारमा यो हल्ला जुन फैलाएको छ ती व्यक्तिहरूका केही नामहरू पनि टिपोट गरेको छु। कसले भनौँ भन्दा केही व्यक्तिहरूले नामै तोकेर पनि यसले भन्नुभएको छ। ती व्यक्तिहरूले 3-4वटा टोलसम्म पुगेर यो सम्प्रेषण गरेको पनि म यो समाचार, भ्रामक समाचार फैलाएको पनि म कहाँ जानकारी छ। ती सम्पूर्ण व्यक्तिहरूप्रति खेद प्रकट गर्न चाहन्छु र कुनै मेरा बारेमा व्यक्तिगत कुराहरू भए ती कुराहरूको बारेमा मसँग जानकारी नदिकन बाहिर सम्प्रेषण नगर्नका लागि पनि म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु। र तपाईँ सम्पूर्ण वडावासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूले जिताएर पठाएको वडा अध्यक्ष रोहित काफ्ले तपाईँहरूको बिचमा सदैव रहनेछ, उसको ज्यान रहन्जेल भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै तपाईँहरू सम्पूर्णलाई पुनः एकपटक हार्दिक अभिवादन गर्दै नमस्कार, जय नेपाल, बिदा हुन चाहन्छु।